सोभियुको नयाँ नेतृत्व चयनका लागि मतदान सुरु। राजनीतिक दल निकट 25 विद्यार्थी संगठन र स्वतन्त्र विद्यार्थीको समूह प्रतिस्पर्धामा। राप संस्थाको पुनर्स्थापनाको उद्देश्य सहित गठन गरिएको संयुक्त जनआन्दोलन समितिमा विवाद, दुवै राप्रपाको बैठक बस्दै। इजरायलद्वारा युद्धविराम भङ्ग गर्दै गाजा क्षेत्रमा पुनः आक्रमण सुरु। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमतीले गण्डकी प्रदेशको सामना गर्दै गण्डकी टस जितेर फिल्डिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
त्रिभुवन विश्वविद्यालयका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसमा सोबीको नेतृत्व चयनका लागि मतदान भइरहेको छ। बिहान 8 बजेदेखि सुरु भएको मतदान दिउँसो 4 बजेसम्म जारी रहनेछ। सोबी निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिका अनुसार राजनीतिक दल निकट 25 विद्यार्थी संगठन र स्वतन्त्र विद्यार्थीको समूहले निर्वाचनमा भाग लिएका छन्। त्रिवीका 64वटा आङ्गिक मध्ये 44वटा मात्रामा मात्र आज निर्वाचन भइरहेको छ। अन्य 15वटा आङ्गिक क्याम्पसमा चुनावी प्रक्रिया रोकिएको छ। काठमाडौँ स्थित रत्नराज्य लक्ष्मी क्याम्पस र अमृत साइन्स क्याम्पसमा विद्यार्थी संगठनले तालाबन्दी गरेका छन्। महेन्द्र बहुमुखी क्याम्पस दाङ र धनकुटा बहुमुखी क्याम्पस गरी दुई आङ्गिक र सम्बन्धन प्राप्त 85 क्याम्पसमा निर्विरोध भइसकेको छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न त्रिवीले अपील गरेको छ। अध्यक्ष, सचिव, कोषाध्यक्ष र केही सदस्य प्रत्यक्ष तथा अप्रत्यक्ष उपाध्यक्ष, सहसचिव लगायत केही सदस्य समानुपातिक निर्वाचन प्रणाली अनुसार निर्वाचित हुनेछन्। निर्वाचन निर्देशिकामा क्याम्पसमा रहेका विद्यार्थी संख्याका आधारमा सोबियु कार्यसमिति निर्वाचित हुने व्यवस्था छ। यसै सन्दर्भमा हामीले सोबियु निर्वाचनको महत्त्व के छ भनेर नेवी संघका पूर्व अध्यक्ष तथा कङ्ग्रेस नेता नयनसिंह महरलाई सोधेका छौँ।
विश्वको जुनसुकै युनिभर्सिटीमा पनि कुनै निर्णयलाई वैधानिकता दिनु पर्यो, विद्यार्थीका पक्षमा विश्वविद्यालयका पक्षमा निर्णय गर्नु पर्यो भने विद्यार्थीको प्रतिनिधिको हस्ताक्षर अनिवार्य हुन्छ भन्छ। यदि विद्यार्थी निर्णय प्रक्रियामा सामेल छैन भने सडकमा पनि कुनै विद्यार्थी हिँड्दैछ भने त्यसलाई ल्याएर हस्ताक्षर गराउनु पर्छ, अनि मात्रै त्यसले वैधानिकता पाउँछ। जसको लागि कानुन बनाउने हो त्यसको प्रतिनिधित्व जरुरी छ भन्छ। त्यसका लागि पनि स्वतन्त्र विद्यार्थी युनियनका तर्फबाट विश्वविद्यालयका सिनेटमा प्रतिनिधित्व गर्ने भएका कारणले पनि स्वतन्त्र विद्यार्थी युनियनको चुनावको एउटा बन्दोबस्त अगाडि बढेको हो र आज पनि त्यो जीवित छ।
तपाईँ अब यो विद्यार्थी राजनीतिबाटै अहिलेको यो अवस्थासम्म आइपुग्नु भएको छ। यो स्थानमा बसेर अहिले भइरहेको सोभियो निर्वाचनलाई कसरी विश्लेषण गर्नुहुन्छ?
16 सालमा बीपी कोइराला पहिलो निर्वाचित प्रधानमन्त्री भइसकेपछि त्रिभुवन विश्वविद्यालयको स्थापना भएको हो। हामीले त्यसैको वरिपरि स्वतन्त्र विद्यार्थी युनियन वातावरण सिर्जना गर्ने गर्यौं र स्वतन्त्र विद्यार्थी युनियनको चुनावलाई हाम्रो पछिल्लो पटक अलिकति थोरै अराजक भयो, अलिकति तडक भडक भयो, यसले चाहिँ आफ्नो मिसनमा जान सकेन भन्ने आरोप त लाग्दै आयो। तर स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भनेको मिनी पार्लियामेन्टको चुनाव भन्छु मैले। यसले चाहिँ खालि राजनीतिका विषयमा मात्रै कुरा गर्दैन कि भोलि तपाईँ कुनै हस्पिटलको मेडिकल सुपरिन्टेन्डेन्ट हुनुभयो, तपाईँ पत्रकार महासंघको अध्यक्ष हुनुभयो, तपाईँ उद्योग वाणिज्य संघको अध्यक्ष हुनुभयो, तपाईँ एउटा कार्यालयको सचिव हुनुभयो, उसले आफ्नो मातहतका कर्मचारीहरूको व्यवस्थापनका लागि पनि लिडरसिप जरुरी छ। त्यो नेतृत्व क्षमताको विकास सिकाउने ठाउँ पनि त्यो हो। गुणस्तरीय शिक्षामा पनि त्यसले योगदान दिन्छ। हिजो राजनीतिक अधिकार र शैक्षिक अधिकार सँगसँगै लगेर हामी चाहिँ यसको मिसन पुरा गर्नुतिर लाग्यौँ। अलिकति बाटो फेरिएको छ कि राजनीतिक अधिकारहरू प्राप्ति भएको बेला र शिक्षाभित्र जति हामीले चाहिँ नेपालमै टिक्ने र विश्वमा बिक्ने भन्ने जो शिक्षा हुन्थ्यो त्यो शिक्षा प्रदान गर्ने सवालमा स्वतन्त्र विद्यार्थी युनियनले त्यति लड्न नसकेको चाहिँ धेरै थोरै सत्य हो। यसलाई हामी प्रोग्रेसिभ वेमा लैजान्छौँ।
विद्यार्थीहरूको हक हितलाई केन्द्रमा राख्नुभन्दा पनि पार्टीगत गतिविधिलाई चाहिँ बढावा दिएको, पार्टीका लागि चाहिँ बढी राजनीति गरेको भन्ने खालको चाहिँ विद्यार्थी नेताहरूलाई आरोप छ। यसमा के भन्नुहुन्छ यहाँले?
जुन गतिले हामी जानु पर्थ्यो, जुन टाइपले यसलाई व्यवस्थित गर्नु पर्थ्यो, अझ यसलाई सबै सिकाइको ट्रेनिङ सेन्टरका रूपमा स्थापित हुनु पर्थ्यो। बेलायतमा अस्तिसम्म मात्रै 16-17 वर्षका युवाहरूको मिनी पार्लियामेन्टमा प्रधानमन्त्री कसरी बोल्ने, सभामुख कहाँ जाने, पार्लियामेन्टेरियनको कुरा कस्तो रहने भनेर एउटा अभ्यास पनि सिकाउँदैछ। त्यस्तो समेत संस्था हो यो। यसलाई हामीले चाहिँ जुन यसको उद्देश्य थियो त्यसलाई पुरा पूर्तिको लागि त काम गर्न सकेका छैनौँ, तर धेरै यसका उपलब्धि नै हिजोको लोकतान्त्रिक आन्दोलन आजको जस्तो थिएन, राजाको निरङ्कुश शासन थियो। त्यति बेला चाहिँ यसैका माध्यमले पनि यसको लिडरसिपमा बसेका र यसले नेतृत्व गरेका कलेजहरूबाट राजाको निरङ्कुश शासनका विरुद्ध प्रोटेस्ट भयो, जनताको अधिकारको लागि चाहिँ ठुलो मुभमेन्ट भयो, त्यो पनि काम गर्यो। हिजो एउटा विश्वविद्यालयबाट अगाडि बढेर यहाँ पुगेका छौँ हामी। शिक्षाको एउटा लेभल अगाडि बढेको छ। 579 जना मात्रै स्नातक इन्जिनियर डाक्टर थिए हिजो 46 सालभन्दा अगाडि। आज करिब 60,000 भन्दा बढी स्नातक इन्जिनियर डाक्टर छन्।
सोभियो कार्य समितिको कार्यकाल 2 वर्षको हुनेछ। 2073देखि मिश्रित प्रणालीमा आधारित निर्वाचनको थालनी भएको हो भने उम्मेद्वारको उमेर हद 28 वर्ष कायम गरिएको छ। विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरमा चैत्र 8 र पद्मकन्या बहुमुखी क्याम्पसमा चैत्र 7मा मात्र निर्वाचन हुने भएको छ। तोकिएको मितिमा मतदान गर्ने व्यवस्था गर्न नसके 15 दिनभित्र क्याम्पस प्रमुख र निर्वाचन समितिले सोभियो निर्वाचन गराउनुपर्ने व्यवस्था छ।
राज संस्थाको पुनर्स्थापनाको उद्देश्यसहित गठन गरिएको संयुक्त जनआन्दोलन समितिमा विवाद बढेको छ। पञ्चायतकालीन नेता तथा राष्ट्रिय पञ्चायतका अध्यक्ष रहिसकेका पूर्व पञ्च सुवेदीलाई आन्दोलनको नेतृत्व दिएकामा राज संस्थाको वकालत गर्दै आएका राप्रपा र राप्रपा नेपालमा असन्तुष्टि बढेको हो। संयुक्त जनआन्दोलन समितिबारे आफ्ना धारणा बनाउन राप्रपा र राप्रपा नेपालले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका छन्। पूर्व पञ्च नवराज सुवेदीको नेतृत्वमा गठन गरिएको समितिप्रति असन्तुष्ट जनाएको राप्रपाले बैठकबाट आधिकारिक धारणा बनाउने तयारी गरेको हो। सुवेदीको नेतृत्वमा समिति बनाउँदा आफूहरूसँग छलफल नगरेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाइ छ। संयुक्त जनआन्दोलन समिति र पार्टीको आगामी रणनीतिबारे छलफल गर्न बिहान 11 बजे बैठक बोलाइएको राप्रपा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। राप्रपाले आन्दोलनका कार्यक्रमबारे गत आइतबार बैठक बसे पनि निष्कर्ष भने निकाल्न सकेको थिएन। यसैबीच कमल थापा नेतृत्वको राप्रपा नेपालले पनि संयुक्त जनआन्दोलन समितिमा देखिएको विवादबारे छलफल गर्न दिउँसो बैठक बोलाएको छ। चैत दोस्रो साताबाट संवैधानिक राज संस्था र सनातन हिन्दू अधिराज्यको पुनर्स्थापना, संघीयता खारेजी लगायत एजेन्डासहित राजावादी शक्तिले आन्दोलन गर्ने तयारी गरेका हुन्। तर पञ्चायतकालीन नेता तथा राष्ट्रिय पञ्चायतका अध्यक्ष रहिसकेका पूर्व पञ्च सुवेदीलाई आन्दोलनको नेतृत्व दिएकामा राज संस्थाको वकालत गर्दै आएका राजनीतिक दलमा असन्तुष्टि बढेको हो। व्यवसायी दुर्गा प्रसाई हाबी भएर जनतामा स्थापित राजनीतिक दललाई किनारा लगाउन पूर्व पञ्चलाई आन्दोलनको नेतृत्व दिएको बुझाइ दुवै दलमा देखिएको छ।
बीपी राजमार्ग अन्तर्गत काभ्रेको डाला बेसीदेखि 400 बेसीसम्मको 8.5 किलोमिटर सडक खण्ड निर्माणका लागि ठेक्का आह्वान गरिएको छ। 2 वर्षभित्र सो खण्ड निर्माण पूरा गर्ने गरी ठेक्का आह्वान गरिएको सडक डिभिजन भक्तपुरका प्रमुख सुमन योगेशले बताउनुभयो। बाढीले क्षति पुर्याएको 6 महिनापछि सो खण्डमा स्थायी रूपमा सडक पुनर्निर्माणका लागि ठेक्का आह्वान गरिएको हो। 400 बेसीबाट भकुण्डे बेसीको 11 किलोमिटर खण्डमा पनि केही दिनभित्रै ठेक्का निकाल्ने तयारी भइरहेको उहाँले जानकारी दिनुभयो। डालाबेसीदेखि बर्खे खोलासम्मको करिब 3.5 किलोमिटर खण्डको पनि ठेक्काका लागि तयारी गरिए पनि यस खण्डको जिम्मा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकालाई दिने विषयमा पनि छलफल भइरहेको उहाँको भनाइ छ। यदि सो खण्डमा जाइकाले काम नगरेमा सरकारकै स्रोतबाट बनाउने गरी ठेक्का आह्वान गरेर प्रक्रिया अघि बढाइने सडक डिभिजन भक्तपुरका प्रमुख योगेशले बताउनुभयो। यसअघि पहिलो चरणमा सिन्धुली खण्डमा स्थायी रूपमा सडक निर्माणका लागि ठेक्का गरिसकिएको छ। 30 दिनको समय तोकेर गत फागुन 28मा ठेक्का आह्वान गरिएको हो। अहिले बीपी राजमार्गमा बर्खालाई मध्यनजर गर्दै अस्थायी मर्मतको काम भइरहेको सडक विभागले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। काठमाडौँ विश्वविद्यालयका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर अच्युत वाग्लेले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्दै हुनुहुन्छ। अर्थ राजनीतिक विश्लेषक प्राध्यापक वाग्लेलाई हिजो सरकारले काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा नियुक्त गरेको हो। वाग्लेले आज धुलिखेल स्थित उपकुलपति कार्यालयमा कार्यभार ग्रहण गर्ने विश्वविद्यालयले जनाएको छ। उपकुलपतिको कार्यकाल 4 वर्षको हुनेछ। प्राध्यापक वाग्लेले त्रिभुवन विश्वविद्यालय र बेलायतको बर्मिङघम विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर र भारतको इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी कानपुरबाट अर्थशास्त्रमा विद्यावारिधि गर्नुभएको छ। वाग्लेको नयाँ नियुक्तिसँगै काठमाडौँ विश्वविद्यालयमा रजिस्ट्रारको पद रिक्त भएको छ। 2079 असोज 2 गतेदेखि रजिस्ट्रारको जिम्मेवारीमा रहेका वाग्ले गत माघ 4 गतेदेखि निमित्त उपकुलपति हुनुहुन्थ्यो। वाग्ले विश्वविद्यालयमा चौथो उपकुलपति बन्नुभएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलले गाजा क्षेत्रमा युद्धविराम भङ्ग गर्दै पुनः आक्रमण सुरु गरेको छ। इजरायलको रक्षा बल आइडिएफले विज्ञप्ति जारी गर्दै लडाकु समूह हमाससँग सम्बन्धित आतंककारीलाई लक्षित गर्दै आक्रमण पुनः सुरु गरेको जनाएको हो। इजरायली सेनाले गाजा क्षेत्रमा गरेको आक्रमणमा परी 100 जनाको मृत्यु भएको समाचार संस्था रोइटर्सले जनाएको छ। गाजामा विभिन्न क्षेत्रमा हवाई आक्रमण भएको हो। उत्तरी गाजा, गाजा सहर तथा डियर अल बलाहा, खान युनिस, मध्य र दक्षिण गाजापट्टिको खान युनिसमा आक्रमण भएको हो। मृत्यु हुनेमा अधिकांश बालिका रहेको प्यालेस्टाइनको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै इजरायली सेनाले आवश्यकताका आधारमा हवाई आक्रमण जारी राख्ने जनाएको छ। उता हमासले भने 59 जना बन्दीलाई जोखिममा पार्दै इजरायलले युद्धविराम भङ्ग गरेको जनाएको छ। इजरायलले भने हमासले बन्दी रिहाई गर्न अस्वीकार गरेको र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको शान्ति प्रभाव समेत अस्वीकार गरेको जनाएको छ।
अब खेल प्रसङ्ग। रूपन्देहीमा जारी प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज दुई खेल हुँदैछन्। भैरहवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा अहिले बागमती र गण्डकी प्रदेशबीच प्रतिस्पर्धा भइरहेको छ। गण्डकीले टस जितेर फिल्डिङ रोजेपछि बागमती ब्याटिङमा उत्रिएको छ। दुवै टोली दोस्रो जितको खोजीमा छ। गण्डकी यसअघिका 4 मध्ये 1मा जित र 3 खेलमा पराजित हुँदै पाँचौं स्थानमा छ। उसको 2 अङ्क मात्र छ। बागमती पनि यसअघिका 4 मध्ये 1मा जित र 3 खेलमा हार बेहोर्दै 2 अङ्कका साथ तालिकाको 9औं स्थानमा छ। यस्तै तिलोत्तमा स्थित एक्स्ट्राटेक ओभल मैदानमा कर्णाली र कोशी प्रदेश बीच प्रतिस्पर्धा भइरहेको छ। कर्णालीले टस जितेर पहिला ब्याटिङ गरिरहेको छ। कर्णाली अङ्क तालिकाको 9औं स्थानमा छ। यसले यसअघिका 4 मध्ये 1मा जित निकाल्दा 3 खेलमा हार बेहोरेको थियो। कोशी दोस्रो जितको लक्ष्यमा छ। यसअघिका 5 मध्ये 4मा खेलमा पराजित कोशी प्रदेश गण्डकीसँगको खेलमा भने विजयी भएको थियो। हवस्, यिनै प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी खेलनाथ र म रमेश बिदा हुन्छु। नमस्कार।